गोर्खा हित सर्वोपरि। सब्सक्राइब करें और गोर्खा आवाज को मजबूत बनाएं।
कोरोना भाइरसले भारतमा सम्पूर्ण रेकर्डहरू पार गर्नुको साथसाथै महामारीको यस 5 महिनाको अन्तरालभित्र देशमा लगभग 12 करोड़ मानिसहरूले नोकरी गुमाइसकेका छन्। देशको जीडीपी ऐतिहासिक सर्वाधिक न्यून -24%मा आइपुगेको छ। बाढी प्रभावित क्षेत्रका बासिन्दाहरू हदभन्दा हदको नाजुक हालतमा बाँच्न विवश छन् भने गरिब निम्न मध्यम वर्गीय जनता आर्थिक हताशासँग जुझिरहेको छ। यदि तपाई यस्ता मुद्दाहरू मूलधारका मिडिया च्यानलहरूमा बहस गरिनेछ भनेर पर्खेर बस्नुभएको छ भने बिर्सिदिनुहोस्। यहाँ सरकारको असफल नीतिहरूबारे कुनै चर्चा हुँदैन। आम जनतासँग सम्बन्धित मुद्दाहरूको पनि चर्चा गरिँदैन। देशका प्रख्यात न्यूज च्यानलहरूमा सत्ता र शासकीय तन्त्रले डिजाइन गरेको खबरहरूको भरमार छ, तर जमिनी सच्चाइलाई सम्बोधन गर्ने खबरहरू हामी कहीँ पाउनै सक्दैनौं। यो हो आजको वास्तविकता। नमस्कार, म बबिता मादेन। प्रस्तुत भिडियोसँग जोडिनुहुने यहाँहरू सम्पूर्णमा मेरो हार्दिक स्वागत छ। यस्तै आर्थिक आफतको समयमा केही दिन अघि मात्र देशका प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रको नाममा सम्बोधन गर्दै भोकल फर लोकलको नारा दिएर आत्मनिर्भर भारतको निर्माणको निम्ति आह्वान गरे। त्यसो त स्वनिर्भर भारतको सपना राष्ट्रपिता महात्मा गान्धीले पनि देखेका थिए। देशको दरिलो अर्थव्यवस्थाको जरा घरेलु उत्पादनमा टिकेको कुरा कैयौं विचारकहरूले पनि खुलाइसकेको छ। तर यसको आवश्यकतामाथि भने तर्कसंगत बोध कहिले गरिएन अनि आज आएर चीनसँगको सिमाना विवाद र महामारीको कहरले देशको आर्थिक गतिलाई पूर्ण रूपमा प्रभावित पारेपछि आत्मनिर्भरताको मूल्यहरूलाई देशले पुनः एकपटक मनन गरिरहेको छ। सेन्टर फर इन्डियन इकोनोमीको एक सर्वे अनुसार लकडाउनको महिनाभरबाट अहिलेसम्म लगभग 12 करोड़ मानिसहरूले आफ्नो आय स्रोत गुमाइसकेका छन्। यी मध्ये पनि असंगठित अनि ग्रामीण क्षेत्रका मानिसहरूको संख्या अत्याधिक मात्रामा छ। बाइ the way, म यहाँलाई यस कुराको अवगत गराउन चाहन्छु कि यी 12 करोड़मा हाम्रो आफ्नै भेग दार्जिलिङ सिक्किमबाट पनि हजारौंको संख्यामा मानिसहरूको आय स्रोत गुमिसकेको छ। विशेष गरेर दार्जिलिङ, जहाँको संसाधनहरू स्थानीय जनताको आर्थिक आधार बन्न सकेको छैन। देशका विभिन्न महानगरतिरको असंगठित क्षेत्रहरूमा कार्यरत यस भेगका युवाहरू कोरोनाको कारण बेरोजगार बनेपछि हाम्रै वरिपरि पनि स्थिति धेरै अप्ठ्यारोमा परेको देखिन्छ। अन्तर्राष्ट्रिय श्रमिक संगठन अनि एसियन डेभलपमेन्ट ब्याङ्कको संयुक्त रिपोर्ट अनुसार 30 वर्षभन्दा मुनिका 40 लाख भारतीय युवाहरूले यो महामारीभित्रमा नोकरी गुमाइसकेका छन्। अब पहिलेबाटै बेरोजगारी समस्या झेलिरहेको देशमा अझ ठूलो संख्यामा महामारीले जन्माएको बेरोजगार लगायत अब आफ्नो शिक्षा समाप्त गरेर नोकरीको खोजीमा निस्किरहेको युवाहरू, कुल मिलाएर भन्नु हो भने आउने समयले अझ भयानक चिन्तालाई निम्ताइरहेको पनि देखिन्छ। रिजर्भ ब्याङ्क अफ इन्डियाका पूर्व गभर्नर रघुराम राजनले वर्तमान आर्थिक स्थितिसँगै देश अलर्ट हुनुपर्ने विचार व्यक्त गरेका छन् र आफतको विषय यतिमा मात्र सीमित छैन। आज हेर्नु हो भने धेरै ठूलो संख्यामा भारतीयहरू विश्वका विभिन्न देशहरूमा कार्यरत छन्। अहिले महामारीले बिगारेको आर्थिक असन्तुलनपछि अमेरिका लगायत धेरै देशहरूले संरक्षणवादी नीति अपनाउन सुरु गरेको छ। यसैले विदेशबाट पनि लाखौंको संख्यामा युवाहरू बेरोजगार बनेर घर फर्किनुपर्ने व्यवस्था पनि देखिएको छ। यी बेरोजगार बनेकाहरूलाई कसरी फेरि व्यवस्थित तुल्याउने केन्द्र सरकारको अहिलेसम्म कुनै योजना छैन। एकातिर कोरोनाको कहर, अर्कोतिर चीनसँग बढिरहेको विवाद। यसैबीच प्रधानमन्त्री मोदीले देशवासीलाई स्वनिर्भर हुन पर्ने आह्वान त गरे, तर त्यसको सम्भावनाहरूबारे खुलस्त पारेका छैनन्। यसपटक जहाँ महामारीका कारण देशको अर्थव्यवस्थाको मेरुदण्ड भाँचिएको छ, त्यही भारतको वृहत व्यापारिक साझेदार चीनसँग विवाद एक्कासी बढेर जानुले देश स्वनिर्भर हुनै पर्ने आवश्यकता बोध पनि गराएको छ। यसोसले प्रधानमन्त्री मोदीको आत्मनिर्भरताको आह्वान चीनी अर्थतन्त्रको जन्जालबाट निकास खोज्ने नारा पनि हो। भारतमा एउटा के कुरा प्रचलित छ भने जब जब चीनसँग सम्बन्ध बिग्रन्छ, देशले स्वनिर्भरताको सपना देख्छ। यो सँगसँगै देशमा विदेशी सामान बहिष्कारको अभियान पनि चल्ने गर्दछ। भर्खरै मात्र सयौं चाइनिज एपलाई भारतमा प्रतिबन्ध लगाइयो। अब आम जनतालाई यस डरले सताइरहेको छ कि चाइनिज वस्तुहरूमाथि पनि कतै प्रतिबन्ध त लाग्ने होइन। र यो डर निकै हदसम्म जायज पनि छ, किनभने आज हेर्नु हो भने हाम्रै वरिपरि पनि कैयौं परिवारहरू छन् जसले चाइनिज सामग्री व्यापारको माध्यमबाट जीवन धानिरहेका छन्। त्यही सुलभ मूल्यमा काम चलाउ वस्तुहरू प्रत्येक निम्न मध्यम परिवारको पहिलो प्राथमिक पनि बनिसकेको छ आज। र एक प्रकारले हेरौँ भने हो, हामी भारतीयहरू अलिक ज्यादै भावुक हुन्छौँ, आवेगमा आएर विषयलाई भावनात्मक दृष्टिकोणले पनि हेर्ने गर्दछौँ। समय समयको अन्तरालमा चीनप्रतिको भावनात्मक प्रतिवाद देखा पर्छ चाइनिज सामान बहिष्कारको रूपमा। यो छुट्टै कुरा हो कि जनताको देशभक्तिलाई उत्साहित बनाउन राजनीतिले आफ्नै चाल चलिरहेको हुन्छ। तर गम्भीरतासँग मनन गर्नुपर्ने आवश्यकता के छ भने, के चाइनिज सामान पूर्ण रूपमा बहिष्कार गर्न सकिन्छ? के यो सम्भव छ त? अब हेरौँ, जुन देशमा भगवानको मूर्तिदेखि लिएर स्टिल, प्लास्टिक, प्लास्टिक जन्य वस्तु, फोटोग्राफी उपकरण, आइरन उत्पादित सामान, रेलवे, मोटर गाडीको कलपूर्जा, रक्षा उपकरण, सौन्दर्य प्रसाधन लगायत देशको बुनियादी ढाँचा, कृषिको निम्ति यन्त्र साथै फर्टिलाइजरसम्म नै चीनबाटै आयात भइरहेको छ भने केवल आम जनताको प्रयोगमा आउने घरेलु सामान नकिन्दैमा अनि दीपावलीमा टाइमिङ लाइट नजलाउँदैमा र पटेका नपड्काउँदैमा मात्र चाइनिज सामानको बहिष्कार हुन्छ त? सोच्न पर्ने कुरा छ। देश भित्रिने चाइनिज सामानहरूको सूची निकै लामो छ। जुन कुराहरू देशमा सजिलैसँग उत्पादन गर्न सकिन्छ, ती कुराहरू पनि आज चीनबाट नै आउने गर्दछ। र यसरी आवश्यकता भन्दा धेर चीनमाथि निर्भर रहनाले पनि भारतमा औद्योगिकरण शून्यतर्फ बढेको भन्नुमा गलत हुने छैन। चाइनिज सामान सस्तो र हेर्दा सुन्दर देखिने भएको कारण नै यो भारतमा अधिक लोकप्रिय पनि छ। ठिकै हो, यो गुणवत्तामा कमजोर हुन्छ, अधिक समयसम्म खप्दैन। तर आजको दिनमा गरिब अनि निम्न मध्यम वर्गीय भारतीयहरूको प्राथमिकता सामानको खपत भन्दा ज्यादा सामानको मूल्यमाथि टिकेको हुन्छ। या त भनौं, सस्तो सामानको प्रयोग देशका अधिकांश जनताहरूको मजबुरी पनि हो। र अर्को कुरा, देश केवल राष्ट्रवादले मात्र चल्दैन, न त व्यापार भावनाले नै गरिन्छ। विश्वका कुनै पनि देश, त्यो देशको निम्ति, चाहे त्यो विरोधी राष्ट्र नै किन नहोस्, त्यस देशको आयातमाथि प्रतिबन्ध लगाउन त्यति सजिलो पनि हुँदैन। आवश्यकता अनुसार आयात निर्यातकै माध्यमबाट देश चल्ने हो। तर यहाँ समस्या चाइनिज सामानको आयातमाथि होइन, तर ती सामानहरू स्वदेशमै निर्माण गरिन नसक्नुमा छ। आज भारतले जति सामान चीनमा निर्यात गर्छ, त्यसको 7 गुणा ज्यादा सामान चीनबाट आयात गर्छ। यो असन्तुलित व्यापारिक साझेदारीकै कारण भारतीय बजारमा चीनी सामानले भरिएको पनि छ। बजारले अथवा कुनै एक व्यक्ति विशेष आफूले प्रयोग गरिरहेको त्यो सामान तब मात्र त्याग्छ जब उसले त्यही मूल्य बराबरमा उस्तै अर्को सामान पाउन सक्छ। यदि देशले ती सामानहरू आफै बनाउन सक्षम भए विदेशी वस्तुको बहिष्कार जस्तो मुहिम चलाउने जरुरत नै पर्दैन। कुनै पनि विदेशी सामानको बहिष्कार आफै भएर जानेछ जब देशले ती सामानहरू आफै उत्पादन गर्छ। तर आफू सक्षम नभई आफ्नो तयारी बिना ती वस्तुहरूलाई बजारमा भित्रनदेखि रोक लगाए त्यहाँ कालाबजारी सुरु हुन्छ। फलत यसको मूल्य पनि गरिब आम जनताले नै चुकाउनु पर्ने हुन्छ। र कमसेकम आजको आर्थिक स्थितिमा त चाइनिज उत्पादनको मुकाबला गर्न देश सक्षम छैन अनि यो कुरा भारतले इमान्दारितासँग स्वीकार्न सक्नुपर्छ।
र अर्को महत्वपूर्ण कुरा, विश्व अर्थव्यवस्थाको जरा कुनै एक ठाउँमा गाडिएर बस्दैन। हामीले पछि फर्किएर हेर्यौं भने 60 र 70को दशकमा जापानले विश्व बजारमा आफ्नो आधिपत्य जमाएको थियो। त्यसपछि 80को दशकमा कोरिया आफ्नो उत्पादन लिएर विश्व बजारमा उत्रिए। अनि अहिले केवल एसियामा मात्र होइन, पूरा विश्वमै चीनले आफ्नो प्रभुत्वको पाउँ पसारेको छ र अब चीनलाई त्यो पोजिसनबाट बेदखल गर्नु हो भने कुनै अन्य देशले आफ्नो उत्पादन क्षमताले चीनलाई पछार्न सक्नुपर्छ। अत्याधिक आयात अनि अल्प निर्यात आज भारतको वास्तविकता हो। जब अत्याधिक निर्यात अनि अल्प आयात गर्न जब देश सक्षम हुन्छ, तब स्वनिर्भर भारतको सपना साकार हुन्छ अनि जब देश स्वनिर्भर बन्छ, तब त्यहाँ बहिष्कार जस्तो अभियानको कुनै जरुरत नै पर्दैन। पहिलेबाटै आर्थिक समस्याहरूसँग जुझिरहेको देशका जनतामा अहिले महामारीले स्थिति अझ नाजुक बनाएको छ र यो परिस्थितिमा हामीले त्यही वस्तुहरूको उपभोग गर्ने हो जुन हाम्रो बजेटभित्र आउन सक्छ। यसैले आफ्नो इच्छा अनुसार ती सामानहरू बिना कुनै संकोच हामी प्रयोग गरिरहन सक्छौं। जब मान्छेको आर्थिक स्थिति नाजुक बन्छ, उसलाई कुनै पनि विचारमा ढल्काउन सजिलो हुन्छ अनि यसैको फाइदा उठाएर सत्ताका ठेकेदारहरूले राष्ट्रवादको नाममा विभिन्न प्रोपगान्डा पनि चलाउने गर्दछ, जुन प्रोपगान्डाले गरिबी उन्मूलनको बाटोहरू कहिल्यै खोज्दैनन्, गरिब जनताको आर्थिक अवस्थाबारे कहिल्यै कुनै प्रश्न पनि उठाउँदैनन्, तर त्यो प्रोपगान्डाले जनतामा राष्ट्र प्रेमको सबुतहरू भने मागिरहन्छ। हामीले एउटा कुरा भुल्नु हुँदैन, मिथक स्वाभिमानले देशभक्तिलाई कहिले पनि प्रमाण गर्दैन अनि राष्ट्रवादी हुनलाई कुनै प्रमाणपत्रको आवश्यकता पर्दैन। धन्यवाद।
सब्सक्राइब करें और गोर्खा आवाज को मजबूत बनाएं।